Okay, dear students, great good morning. र आज हामी great good evening, good afternoon है, गुड आफ्टरनुन अहिले। र exactly I am very happy for next session today. र actually today we should read the unit 2. We'll read the unit 2 and that is concept of numbers. हामी चाहिँ आज कन्सेप्ट अफ नम्बर्स भन्ने लेसन्स पढ्न गइरहेका छौँ है। र यसमा चाहिँ आज पुरै मतलब युनिट 2 को बारेमा हामी सबै छलफल गर्छौँ र सबले एकदम राम्ररी हेर्ने। Unit 2 concept of numbers. Okay, concept of number यो तिमीले क्लास 3 मा पनि पढिसकेको छौ होला, अलिअलि यसको कन्सेप्टहरू थाहा छ होला जस्तो लाग्छ। म अब इन्टर हान्दिनँ। कन्सेप्ट अफ नम्बर्स तेरिका एडमिट नै भनिसकेको छैन। Concept of numbers, concept of नम्बर्समा हामीलाई एउटा मतलब एकदम इम्पोर्टेन्ट क्वेसन्स भनेको होइन, पहिला एकदमै name the largest digit number भन्छ होइन। ल ओके, हामीलाई जस्तै एउटा क्वेसन्स चाहिँ सुरुमा हामी गरिहालौँ होइन, एकदम इम्पोर्टेन्ट क्वेसन्स भनेको होइन, जस्तै name the four greatest digit number होइन, नेम the तेरिका यो कस्तो name the four greatest digit number. ल फोर ग्रेटेस्ट डिजिट नम्बर भन्यो भने के हुन्छ ल भन त, के हुन्छ? च्याट बक्समा हाल फोर ग्रेटेस्ट यो जाँचमा आउँछ है। Name the four greatest digit number भनेर तिमीलाई जाँचमा सोध्छ। यो चाहिँ name the four greatest digit number. अब तिमीलाई के गर्ने, ग्रेटेस्ट नम्बर भनेको के हो? 1 देखि त 9 सम्म भनेको के? यहाँ च्याट बक्समा हेर्छु म। 999 गुड। ल निश्चल फ्री फायर, ल ओके निश्चल भेरी गुड। 9999 एकदमै एन्सर, राइट एन्सर भनेको 9999 होइन। किन 9999 हो? किनभने सबैभन्दा ठुलो अक्षर नै 1 देखि त 9 सम्म 9 नै हो। सो ग्रेटेस्ट फोर डिजिट नम्बर भनेको हुनाले 9। यदि 5 ग्रेटेस्ट डिजिट नम्बर भनेको है 9 5वटा 5 लेख्न पर्थ्यो है। 4 ग्रेटेस्ट डिजिट नम्बर भनेको हुनाले 4वटा 9 लेखेको मात्रै हो। अब यो त एउटा इम्पोर्टेन्ट क्वेसन्स भयो। अब अर्को इम्पोर्टेन्ट क्वेसन छ, name the four smallest number भन्छ, स्मलेस्ट नम्बर भन्छ। अब यसलाई स्मलेस्ट नम्बर गर्न परे के हुन्छ ल भन? एउटा सुरुमा फोर स्मलेस्ट डिजिट नम्बर भनेपछि सुरुमा के आउँछ? एउटा 1 आउँछ, बुझ्यो? सुरुमा चाहिँ 1 आउँछ र पछाडिको नम्बरहरू सबै के हुन्छ? 0 हुन्छ। यो चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। त्यो चाहिँ त्यही भएर four greatest digit number is 99999 and four smallest number is 1000 है। यति नै तिमीहरूको हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन्स 1 मार्क्समा आउने कन्सेप्ट अफ नम्बर्सबाट है। तिमीले चाहिँ विचार गर। यदि 5 भनेको भए एउटा 0 यहाँ थपिन्थ्यो है। त्यसरी चाहिँ तिमीले युज गर्ने। अब हामी आज चाहिँ अर्को एकदम इम्पोर्टेन्ट कुराहरू पढ्छौँ, मतलब नेसनल नम्बर्स भन्ने है। नेसनल नम्बर्स, नेसनल नम्बर्स। ल नेसनल नम्बर भनेको के हो भन्ने कुरा, जस्तै सुरुमा हाम्रो के हुन्छ भने सुरुमा नेसनल नम्बर बुझ्नुपर्ने भनेको वान्स आउँछ, सुरुमा के आउँछ? वान्स, अनि के आउँछ? टेन्स, अनि के आउँछ? हन्ड्रेड, अनि के आउँछ? थाउजन्ड, अनि के आउँछ? 10,000। यो सबले थाहा छ होला होइन, पहिला नि त्रिकक्ष नि पढ्यो होला। अनि lakhs, ones tens hundred thousand 10,000 lakhs, अनि के आउँछ? दिपेश गायक। अब मैले आउट गरिदिएँ, अब यो लाक्स, अनि त्यसपछि के आउँछ? 10 लाक्स हो, 10 लाक्स, अनि त्यसपछि के आउँछ? करोड। नेसनल नम्बरमा यसरी जान्छ। अनि त्यसपछि 10 करोड होइन। अब त्यसरी सबै गर्नु पर्दैन, यहाँसम्म गयो हुन्छ त्यहाँबाट है। 10 करोड, ओके।
ओके, अब हेर त, ones, tens, hundred thousand, 10,000, lakh, 10 lakhs, crores, 10 crore. र आज हामी यहाँबाट चाहिँ के पढ्छौँ भने, जस्तै त्यो मलाई जाँचमा क्वेसन सोध्ने भनेको कसरी हो भने, जाँचमा त्यो मलाई क्वेसन सोध्ने भनेको, अब मिल्यो भने म जयमरी चोकतिर ट्युसन पढाउन आउँछु है। जयमरीतिर को को छ, मेबी जो छौ तिनीहरूलाई चाहिँ लकी नै हो। अब पछि म कुरा गर्छु त्यहाँ आइसक्यो। मलाई सबै प्यारेन्ट्सहरूले पढाइदियो भनेको थिएँ माथि माथि 6 7ले। सो ओके, अब 89542। अब यहाँ हामीले यसरी यसरी त्यहाँ मलाई एउटा क्वेसन आउँछ, मेन्सन the question है। यो चाहिँ त्यहाँबाटकै 4 मार्क्सको इम्पोर्टेन्ट क्वेसन। यो गऱ्यो भने चाहिँ तिमीहरूले सबै सक्छौ। ल, 4 मार्क्स के IMP questions, 4 marks IMP questions है। ल, 4 मार्क्स आइएमपी क्वेसन्समा के भनेर सोध्छ भने, जस्तै एउटा यस्तो खालको उस दिन्छ। ल, त्यो मलाई एबाकस पनि दिन्छ। पहिला त मेन्सन the यसरी दिन्छ है, mention the place value of, हेर है अब यहाँ mention the place value of circle digit है, circle digit, value of circle digits, circle digit, and also represent it on the abacus, and represent it on the abacus. यहाँ यो कोही एडमिट हुनु, म अब एडमिटै भएन त अब के गर्ने? It on abacus हो, एबाकस। ल ओके, एबाकस यसरी तिमीहरूलाई एउटा क्वेसन सोध्छ है। अब यसमा चाहिँ तिमीहरूलाई के दिन्छ? ल, 546421, 546421 है, 546421। ल ओके, यसरी तिमीहरूलाई क्वेसन सोध्छ 4 मार्क्समा। ल, mention the place value of circle digit and represent it in the abacus. मतलब एबाकसमा भर्ने। अब हेर है कसरी गर्ने। जस्तै एउटा सर्कल त बनाऊँ पहिला सुरु होइन, एउटा सर्कल त हामीले सर्कल डिजिट भनेपछि अब कसको सर्कल, 6मा मैले सर्कल बनाएँ। हेर 6मा है, यो चाहिँ है, यो 6मा चाहिँ एउटा सर्कल। ल ल, 6मा मैले एउटा सर्कल बनाएँ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, प्लेस भ्याल्यु। अनि मेन्सन the, अझै यहाँ यस्तो गरौँ, अझै यहाँ एउटा एक्स्ट्रा थपिदिउँ। अनि हेर्दा चाहिँ एउटा के क्वेसन सोध्यो भने write the number name for it है, राइट the number ल ओके यहाँ है, write the number name for it, write the number. यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ है जाँचको लागि। त्यहाँहरूले अहिले सार्ने होइन, तिमीहरूले अहिले वहीँ भिडियोमा हेर्ने हो, अनि त्यहाँबाट सार्ने सरसँगै। अलिकति यो प्रब्लम भयो, मैले चाहिँ म उता गर्छु अब यस पछाडि टाइपै हान्दैन नेम। त्यो कसले के रहेछ भनेको क्या, उसले गर्दा पो रहेछ, मैले त कसले Number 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 name for it. ल, यसरी तिमीहरूलाई जाँचमा क्वेसन सोध्छ। अब तिमीहरूले के लेख्ने है, अहिले साट्ने होइन, यो चाहिँ तिमीहरूले उता युट्युबमा गएर हेर्ने हो। अब हेर, mention the place value of circle digit। ल, अब यहाँ अब हामीले लेखौँ है सोलुसन होइन, सोलुसन मैले यो यसलाई अब आउट गरिदिन्छु। सोलुसन, SOLUTION solution है। सोलुसन हेर त, अब तिमीहरूको यहाँ के छ भने सोलुसनमा mention the place value of circle digit। अब के हो सर्कल डिजिट? हेर, वान्स यताबाट गर्ने, अब यहाँ वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड, सिक्समा सर्कल डिजिट। हेर त, वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड, ए यहाँबाट गर्ने वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड भनेपछि के लेख्ने पर्यो? The place value of circle digit is thousand। बुझ्यौ सबले? Is thousand। यसरी लेख्नु पर्यो थाउजन्ड। सर्कल डिजिटको प्लेस भ्याल्यु कति हो? थाउजन्ड। अब त्यति त भयो। अर अनि यहाँ लेख्न सक्छ है, अर त्यो मैले के लेख्न सक्छु? अर थाउजन्ड, अर हे तेरिका, अर 6000, किनकि सिक्स छ नि त त्यहाँ अगाडि, सिक्स भएको हुनाले चाहिँ 6000 लेख्न नि सक्छु है। पछाडिको सबै जिरो हुन्छ क्या प्लेस भ्याल्युमा, त्यसरी गर्ने हो। 6000। ल ल, यसरी लेख्ने। अब यो त भयो। अब हेर त, सेकेन्ड क्वेसन जाम। Represent it in abacus। First question भ्यायो, बुझ्यो नि? वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड गर्ने। वान भनेको वान्स, टू भनेको टेन्स, हन्ड्रेड, थाउजन्ड, फोर भनेको के हुन्थ्यो? 10,000। त्यसपछि के हुन्थ्यो? लाक्स हुन्थ्यो। यसरी जाने है। अब the place value of circle digit thousand 6000। अब हेर त, रिप्रेजेन्ट it in abacus। एबाकसको लागि बनाउन एकदम सजिलो छ। हेर अब कसरी बनाउने। पहिला एबाकस भन्छ, यहाँ पाँच कतिवटा नम्बर छ हेर, एक, दुई, तिन, चार, पाँच, छवटा नम्बर, छवटा छ। सो त्यो मैले के गर, यहाँ यस्तो खालको उस बनाऊ, एउटा लाइन तान, अलिक ठुलो लाइन ताने है मैले है। ल ल, ठुलो लाइन ताने। ल, अब हेर यहाँ, यहाँबाट यो त गऱ्यौँ हामीले। अब यसको तल हामीले यस्तो गर्न सक्छौँ। ल ओके, डाइरेक्ट यहाँबाट एकुन्टा लाइन ताना माथि। कतिवटा लाइन? एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ। नम्बर कतिवटा छ? छवटा। छवटा लाइन ताना है। एउटा, दुईटा, छवटा लाइन तान्ने है। तिनवटा, छवटा नम्बर भएको हुनाले छवटा, चारवटा, पाँचवटा, छवटा। ल, यसरी छवटा लाइन तान्ने। अब हेर, छवटा लाइन त मैले ताने। अब के गर्ने? एबाकसमा भर्ने है। पहिला त लेख तिमीहरूले, यहाँबाट सुरु गर। वान्स, यो के हो? वान्स। हेर, अब त्यहाँबाट सुरु गर्नुपर्छ। यहाँ चाहिँ त्यहाँ मैले के लेख्न पर्यो? वान्स, ओ लेख्ने है वान्सलाई, वान्स। अनि के हो? टेन्स। अनि के हो? हन्ड्रेड, एच हन्ड्रेड। अनि के हो?
1000, 1000 अनि के हो? 10,000 भनेको टी अनि ड्यास टिएच 10,000। एकैछिन है, एकैछिन। टी अनि ड्यास टिएच 10,000 अनि के हो? लाख। यसरी लेख्ने पहिला ones, tens, hundred, thousand, 10,000, lakh. अब हेर है, वान, वान्समा कति छ? वान। सो यहाँ एउटा सर्कल बनाउने, सजिलो छ एकदमै। एउटा सर्कल बनाउने वान्स, ल वान्स एउटा सर्कल बनाउने। अनि टेन्समा कति छ? टू। भनेपछि कतिवटा सर्कल? एउटा, दुईटा सर्कल बनाउने, टू टेन्स। तलबाट सुरु गर्ने है, तलबाट, सरी। अनि हन्ड्रेडमा कति छ? फोर। हेर त, वान्स, टेन्स, हन्ड्रेड, हन्ड्रेडमा फोर। सो यहाँबाट सुरु गर्ने, वान, जोडेर गर है त, टू, थ्री, फोर, चारवटा, बुझ्यौ? चारवटा यसरी गर्ने। अब हेर, सिक्स भनेपछि कति हो? थाउजन्डमा छ, थाउजन्डमा कति? सिक्स। यहाँ कति रहेछ? सिक्सवटा गोलो, एक, दुई, यसरी सिक्सवटा बनाउने है। तिन, चार, पाँच, छ, छवटा बनाउने, बुझ्यौ? अनि four, ones, tens, hundred, thousand, 10,000, 10,000मा कति? फोर। यहाँ कतिवटा? फोरवटा गोलो बनाउने, एक, दुई, थ्री, फोर, यसरी फोरवटा गोलो बनाउने। अब यता पनि हेर, फाइभ, लाखमा कति? फाइभ। भनेपछि यहाँ कतिवटा गोलो बनाउने? फाइभ, एक, दुई, अलि ठुल्ठुलो हुँदै गयो ल, अलि ठिक ठिक्कको राम्रो गोलो बनाउनु चट्ट जोडेर, फोर, फाइभ। ल यसरी तिमीहरूको गर्न सकिन्छ। यसलाई एबाकसमा हामीले भरियो है, यो पनि भइयो। अब हेर, यो चाहिँ write the number name for it. Number name लेख्नको लागि तिमीलाई थाहा छ के लेख्ने? नम्बर नेम है। अब हेर, नम्बर नेम भनेको यसलाई चाहिँ नाममा लेख्ने, मतलब वर्ड्समा लेख्ने है। वेट, ल अब यहाँ हेर है, 5 4 6 4 2 1, 5 5 5 4 6 4 2 1। ल अब यसलाई कसरी गर्ने हेर। ल हेर, नम्बर नेम है। अब लेख्ने पहिला सुरु के हो? One, tens, hundred, thousand, 10,000, lakh भनेपछि अब तिमीले के गर्छौ? सुरुबाट पहिला तिनवटा नम्बर लिने हो, तिनवटा नम्बर, अनि दुईटा दुईटा गर्दै जाने हो। हेर है, नम्बर नेम नेसनल सिस्टम हो नि त्यो, यो चाहिँ नेसनल सिस्टममा है, यो चाहिँ केमा हो? It in national system. हेर, नेसनल सिस्टममा लेख, नेसनल इन्टरनेसनलको भोलि म पढाउँछु। नेसनल सिस्टम, यो नेसनल सिस्टममा हो। ल ओके, अब यसमा हेर है, अब नेसनल सिस्टममा लेख्नका लागि पहिला तिनवटा, हेर है, विचार गर, सुरुमा तिनवटा लिने अनि दुईटा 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 गर्दै जाने। अब हेर, तिनवटा 4 2 1, तिनवटा छोड अहिले, तिनवटा 4 6, दुईटा अनि एउटा रहेछ, दुईटा भएको दुईटा लिने हो। अब भनेपछि के लेख्ने हेर, ones, tens, hundred, thousand, 10,000, lakh भनेपछि के लेख्ने? 5 लाख। त्यहाँ जे नम्बर छ त्यही लेख्ने, 5 लाख। दुईटा नम्बर भएको आए 55 लाख हुन्छ भनेको। अहिले एउटा नम्बर 5 लाख, अब दुईटा लिने 46,000, 46,000, 46,000, 46,000। हेर है, 46,000। अनि त्यस पछाडि के गर्ने? 400। अब यी 46,000 हो कि दुईटा लिने, थाउजन्ड आयो। अब 400 अनि 21 यसरी लेख्ने हो। लास्टमा अब फेरि दुई तिनवटा सँगै लिने, 400 121, 21 यसरी लेख्ने हो। एबा नम्बर नेममा लेख्दाखेरि यसरी लेख्ने। सकियो। हेर, सुरुमा 5,46,421, लास्टको तिनवटा नम्बरलाई 421, दुईटालाई 46,000 अनि सुरुकोलाई 5 लाख। यति दुईटा भएको, यति हेरे अगाडि सिक्स भएको भए 65 लाख हुन्थ्यो है। यो चाहिँ तिमीहरूको नम्बर नेममा लेख्ने। ल, यो चाहिँ म अहिले क्लियर गरिदिन्छु। त्यहाँ मैले अहिले भिडियो हेरेर म पठाइदिन्छु। Just okay, I will clear it है। यो चाहिँ अहिले त्यहाँ मैले नोट पनि बनाउने हेर्दै है त। Clear all drawings. ल ओके, म एकचोटि अझै यहाँ अझै अल ड्रइङ क्लियर गर्नुभन्दा पनि तिमीहरूको होमवर्क, मतलब होमवर्क दिने प्रयास गर्छु। ल ओके, क्लियर गरेर गर ल। ल ओके, म तिमीहरूलाई एउटा होमवर्क दिन्छु। जस्ट तिमीहरूले यो सार्ने, HOMEWO। यो च्यानलमा अहिले केही गर्दैन है, अहिले केही गर्दैन, भिडियो सब हेरेर गर्ने होमवर्क। र होमवर्क चाहिँ यस्तै दिन्छु, ट्याक्कै ट्याक्कै यस्तै दिन्छु, तर अलिकति फरक, त्यो मैले आफूले गर्ने है त। ल, यहाँ के लेख्ने? मेन्सन the है। ल ओके, म एकचोटि माइक्रोसफ्ट वर्ड नै खोल्न पर्छ जस्तो लाग्यो। वेट है, स्टप सेयर, म चाहिँ स्क्रिनै सेयर गर्छु। ल ओके, ल ओके, त्यहाँ यहाँ दिन्छु म है। यहाँ हेर, होमवर्क, HOMEWORK, homework. ल, होमवर्कमा त्यहाँ मलाई के दिन्छु भने just mention the place value of circle digit है। त्यही अहिलेको जस्तै मेन्सन, यहाँ अलिक छिटो हुन्छ कि अघि त के भएको के भएको, the place value of circle digits 4 मार्क्समा जाँचमा आउँछ है यो questions. Digits and represent it on abacus है, एबाकसमा चाहिँ भर्ने यो होमवर्क। अब के नम्बर अहिले अहिलेको ए हो भने अब चाहिँ मैले बीमा के दिन्छु भने 789543, 789543 त्यहाँको उसमै छ, तर यहाँबाट हेर्ने मैले त्यो जसले के हेरेको त्यसलाई अब आउट गरिदिन्छु। हेर त कस्तो नराम्रो बनाएर हेर त, पूजन लभ फ्री फायर पक। अनि mention its write the number name for it हैन, write the number name for it in national system है। नेसनल सिस्टममा चाहिँ त्यो मैले लेख्ने। यसरी चाहिँ तिमीहरूको उस हुन्छ होमवर्क है। यो होमवर्क चाहिँ तिमीहरूले यो गर्ने र यो चाहिँ अहिले केही सार्ने होइन, यो चाहिँ च्यानल जाने सर र सुरुबाट हेर्ने मेरो भिडियो। अब 30 मिनट्सको हुन्छ कि कति हुन्छ सर र हेर्ने नछुट्याइकन, र लास्टमा चाहिँ यो होमवर्क चाहिँ तिमीहरूले गर्ने। र यसमा के गर्ने हेर है, सर्कल दिएकै छैन, सर्कलै दिएको छैन मैले, यहाँ सर्कल एउटा लगाउने है। ल ओके, एटमा लगाऊ है त सर्कल हुन्छ। सर्कल एटमा लाउने, हेर एटमा है, हेर एटमा है यो सर्कल। ल अलिकति क्लियर देखिएन, ल हेर एटमा है यो सर्कल चाहिँ यो भित्र बनिदियो क्या ठ्याक्क है। ल ल, 789543 हो, 789543 हो यहाँ है, 789543 हो। हेर हेर, एट है। अहिले चाहिँ हेर, यो सर्कलमा हो एट हुन्छ। ल्यापटप नै कस्तो आएको, यो सर्कलमा एट है। हेर, यो चाहिँ गोलो चाहिँ हेर एटमा है त। ल ल, ओके, यो एटमा चाहिँ सर्कल हो। त्यहाँ चाहिँ त्यहाँ मैले यो चाहिँ होमवर्क गर्ने। ल ल, okay, this is your homework, this is your homework. ल, म स्टप गरेँ। ल, okay, thank you everyone. आज यति नै गर्छु।